साथीहरू, तपाईहरू सबैमा नमस्ते। सदा झैं आजको एपिसोडमा पनि तपाईहरू सम्पूर्णलाई नेपाली परिवेशको टेक्निकल नलेजमा स्वागत गर्दछु। निरन्तर शेयरबजार सम्बन्धी छिटो छरितो र पृथक महत्त्वपूर्ण ताजा ताजा अपडेट्सहरू लिएर तपाईहरू सामु उपस्थित हुने क्रममा आज युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ बाँडफाँड गर्न लागेको सम्बन्धित महत्त्वपूर्ण प्रसङ्ग लिएर उपस्थित भएको छु। साथीहरू, विषयवस्तुतर्फ जानुभन्दा अगाडि सर्वप्रथम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने समग्र शेयर बजारको नियमित अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। साथीहरू, झन्डै 21.5 लाखले आवेदन दिएर बाँडफाँडको समय पर्खिएर बसेको युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओको प्री अलटमेन्ट र बाँडफाँडको मिति तोकिएको छ। युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले असार 24 गतेदेखि असार 28 गतेसम्म निष्कासन गरेको आइपिओमा 21.5 लाखको आवेदन परेको छ। आवेदन दिएका खरिदकर्ताहरूले 3,35,83,740 किता सेयरको लागि आवेदन परेको सेयर जारी तथा बिक्री प्रबन्धक प्रभु क्यापिटलले जानकारी दिएको छ। साथीहरू, यो कम्पनीको आइपिओमा पनि मागभन्दा 6 गुणा बढी आवेदन परेको हो भने अरू कम्पनीको तुलनामा यो आवेदन संख्या पनि हालसम्मकै उच्च हो। यस कम्पनीको आइपिओलाई इक्रा नेपाल लिमिटेडले समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा औसतमा मध्यम जोखिम रहेको संकेत गर्ने इक्रा नेपालले इक्रा एनपिआइआर BBB rating प्रदान गरेको यस कम्पनीको आइपिओमा सर्वसाधारणलाई जारी गरेको भन्दा 6 गुणा बढी आवेदन परेको युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओको आवेदनमा परेको डाटा क्यापिटलले भेरिफाइड गर्ने काम धमाधम भइरहेको र क्यापिटलले आइपिओ बाँडफाँडको प्री अलटमेन्ट यही हप्ताको शुक्रबार गरेर नेपाल धितोपत्र बोर्ड सेवनमा पेश गरी बोर्डले अनुमति दिएपछि अर्को हप्ताको सुरुवातीमै सेयर बाँडफाँड हुने पक्का भएको बिक्री प्रबन्धक प्रभु क्यापिटलले जनाएको छ। कम्पनीले सर्वसाधारणका लागि 100 रुपैयाँ अङ्कित दरका कुल 64 करोड 50 लाख रुपैयाँ बराबरको 64,50,000 किता साधारण सेयर आइपिओ असारको 24 गतेबाट सर्वसाधारणको लागि निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। आइपिओको कुल किता मध्ये कुल पुँजीको 5%ले हुन आउने 3,22,500 किता संस्थापक कर्मचारीहरूलाई र सर्वसाधारणका लागि जारी गर्न लागेको पुँजीको 5% सामूहिक लगानी कोषका लागि छुट्याएको थियो भने बाँकी रहेको 58,05,000 किता सेयर सर्वसाधारणका लागि छुट्याएको थियो। साथीहरू, जीवन विकास लघुवित्त वित्तीय संस्था र मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको जस्तै आइपिओमा मागभन्दा धेरै आवेदन परेकोले न्यूनतम 10 किताका दरले गोला प्रथा विधिबाट बाँडफाँड गरिने भएको छ। किनभने धितोपत्र निष्कासन तथा बाँडफाँड नियमावली अनुसार सबै योग्य आवेदकलाई कम्तीमा 10 किताका दरले समानुपातिक हिसाबले आइपिओ बाँडफाँड गर्नुपर्ने हुन्छ। जसअनुसार 5,80,500 जनाले मात्रै न्यूनतम 10 किताका दरले आइपिओ पाउने सम्भावना रहेको छ भने यस कम्पनीको सेयरमा कसैले पनि 11-11 किताका दरले आइपिओ हात पार्ने सम्भावना देखिँदैन। बाँकी रहेका झन्डै 16 लाख भन्दा बढी आवेदकको भने हात खाली नै हुने देखिन्छ। हस्त साथीहरू, युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको प्री अलटमेन्ट र आइपिओ बाँडफाँड सम्बन्धित भिडियो आजलाई यति नै। शेयर बजार सम्बन्धित यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी दिनमा निरन्तर प्रवाह गर्नेछु। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै जानकारी गराउनुहोला। यदि तपाईसँग पनि समग्र शेयर बजार सम्बन्धित नेपाली परिवेश टेक्निकल नलेजमा प्रकाशित सामग्रीबारे कुनै गुनासो, सूचना, जिज्ञासा तथा सल्लाह सुझाव भए यसै भिडियोको तल कमेन्ट बारमा गएर कमेन्टमा र नेपाली परिवेशको अफिसियल्ली फेसबुक मेसेन्जरको साथै nepaliparivesh@gmail.com मध्ये तपाईलाई सजिलो हुने कुनै पनि माध्यमबाट तपाईको गुनासो, सूचना, जिज्ञासा तथा सल्लाह सुझाव राख्न आग्रह गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।